Hello, hello, hello. Hello, hello, hello. तिमीहरूले चाहिँ मेसेज गर्दाखेरि कहाँ गर्ने थाहा छ नि? नेप ग्याङमा। ल, मेसेज गर्दाखेरि कहाँ गर्ने भन त? नेपमा मेसेज गर्नु है। मेसेज गर्दाखेरि कहाँ मेसेज गर्ने भन त? नेप ग्याङमा है। थाहा छ होला नि, बाहिर गएको थिएँ, आज भर्खर आइपुगेको। 7-8 आवर्स क्लास लिएर आएको छु के पोखराबाट होइन। सो अलिकता just tired type feeling type होइन, त्यही पनि मैले चाहिँ क्लासेस किन क्यान्सल गर्ने, बरु लिइहाल्छु। 45 मिनट्स भए पनि, 35 मिनट्स भए पनि केही न केही त अगाडि कोर्स बढिहाल्छ भनेर मैले क्लास लिएको हो कि। बुझ्यो नि मेरो कुरो, मैले के भन्नु खोजिरहेको छु? र आज हामी हेलोजन फ्यामिलीको क्वाड पनि गर्छौँ, केही राम्रो राम्रो क्वेसन्सहरू पनि प्र्याक्टिस गर्छौँ। सो हामीले त्यो सबै कुरोहरू पढिसकेका छौँ। आजबाट हामी के स्टार्ट गर्छौँ भने halogen, fluorine, chlorine, bromine, iodine start गर्छौँ। फर्स्टमा हामी के स्टार्ट गरिरहेछौँ? फ्लोरिन। फर्स्टमा हामी के स्टार्ट गरिरहेछौँ? फ्लोरिन। फ्लोरिनको सोर्स भन त, फ्लोरिनको सोर्स भन त क्रायोलाइट। फ्लोरिनको सोर्स के भन? Cryolite. What is the formula of cryolite भन त? क्रायोलाइटको फर्मुला के हो? Na3AlF6, Na3AlF6। कोही कोही स्टुडेन्टले त आजबाट पनि लेक्चर्सहरू जोइन गरेको छ है। तिनीहरूले चाहिँ के गर्दा हुन्छ भन्दाखेरि जसले आजबाट लेक्चर्स जोइन गरेको छ तिनीहरूले चाहिँ ब्याक लेक्चर्सहरू चाहिँ हेर्नु है, पछाडिको लेक्चर्सहरू चाहिँ हेर्नु ल, जसले आजबाट क्लास जोइन गरेका छौ। फिभर आउला होला जस्तो छ यार। फ्लोरोस्पार, FLUO फ्लोरोस्पार। अर्को भनेको फ्लोरोस्पार भनेको CaF2। Fluorspar भनेको के भने CaF2। So source भनेको फ्लोरिनको सोर्स के हो थाहा छ? एउटा क्रायोलाइट, अर्को भनेको फ्लोरोस्पार। थाहा छ? यो AlF3 भन्ने जुन कम्पाउन्ड छ नि, AlF3, AlF3 भनेको ध्यान दिनुहोस् है, AlF3 anhydrous HF, anhydrous HF मा के रहेछ? इनसल्युबल। के रहेछ भन्दा इनसल्युबल। AlF3 anhydrous HF मा के रहेछ भने इनसल्युबल। तर यो AlF3 NaF मा के रहेछ? Soluble because of the formation of complex compound. थाहा छ यो AlF3 anhydrous HF मा के रहेछ भने इनसल्युबल, तर यो AlF3 NaF मा के रहेछ भने soluble because of the formation of soluble complex. So यो AlF3 लाई NaF सँग रियाक्सन गर्यो, यहाँ नेगेटिभ चार्ज हुन्छ, यहाँ पोजिटिभ चार्ज हुन्छ। This is ionic compound. के बनाउँछ थाहा छ? Na3AlF6 बनाउँछ। This is the complex compound and this is soluble. This is soluble. यो कम्पाउन्ड सल्युबल हुन्छ है because of complex formation. Because of के भन्नु? Complex formation. This compound is soluble because of के भन्नु? Complex formation. ल यहाँसम्म बुझेको छ भने यस गरेर त। ल न फ्लोरिनको सोर्स के हो भने त क्रायोलाइट। क्रायोलाइट भनेको Na3AlF6। अर्को भनेको फ्लोरोस्पार, फ्लोरोस्पार भनेको CaF2। AlF3 होइन, एनहाइड्रस HF मा के हुन्छ? इनसल्युबल। AlF3 anhydrous HF मा के हुन्छ? इनसल्युबल। तर NaF मा के हुन्छ भने soluble because of the formation of complex compound Na3AlF6। यो एनहाइड्रस HF भनेको ध्यान दिनुहोस् न त, एनहाइड्रस HF भनेको कोभलेन्ट कम्पाउन्ड कि आयनिक कम्पाउन्ड भन त? एनहाइड्रस HF भनेको कोभलेन्ट कि आयनिक? कोभलेन्ट। मतलब यो एनहाइड्रस HF ले F minus provide गर्छ कि गर्दैन भन त? एनहाइड्रस HF ले F minus provide गर्छ कि गर्दैन? गर्दैन। यो HF लाई होइन पानीमा हालिदियो भने एक्वस HF ले के गर्छ भन्दाखेरि F minus provide गर्छ, तर यो एनहाइड्रस HF ले F minus provide गर्दैन। यो के अरे एनहाइड्रस HF ले F minus provide गर्दैन, त्यही भएर के अरे AlF3 मा के हुन्छ? इनसल्युबल हुन्छ है। सो यो पोइन्ट दुईटा लेख्न मनलाई लेखिहाल। एनहाइड्रस HF is covalent, के भन? कोभलेन्ट। अनि अर्को does not provide के भन? F minus. अब यसको युजेज हेर, युजेसमा PTFE के लेखेको छ भन्दा PTFE भने के हो? थाहा छ? PTFE भनेको पोलिमर हो। PTFE भनेको पोलिमर हो। This is a polymer. ध्यान सुन, यो PTFE भनेको पोलिमर हो, जसको नाम के थाहा छ? टेफ्लोन। टेफ्लोनमा युज हुन्छ नि त फ्लोरिन। PTFE भनेको पोली टेट्राफ्लोरोइथिन। हेर त, C11CF2F2, यसको नाम के थाहा छ? टेट्राफ्लोरोइथिन। यसको मैले के गरेँ? एन मोलिकुल्स लिएँ र पोलिमराइजेसन गरेँ। सो पोलिमराइजेसन गर्दाखेरि यहाँ फ्लोरिन, यहाँ फ्लोरिन, यहाँ फ्लोरिन, यहाँ फ्लोरिन। के हो? 2019 मा आएको क्वेसन हो। ए ओके, वाउ। त्यसलाई भने यसको नाम के हो थाहा छ? This is PTFE. PTFE. यसैको अर्को नाम के भने टेफ्लोन। युजेज हेर न, फ्लोरिनको युज कहाँ हुन्छ भने टेफ्लोनमा युज हुन्छ। अर्को फ्लोरिन कहाँ युज हुन्छ भने त अर्को फ्रियोनमा, फ्रियोनमा युज हुन्छ। क्लोरोफ्लोरोकार्बन, क्लोरोफ्लोरोकार्बन। ठिक छ, सक्यो, फ्लोरिन सक्यो। नेक्स्ट क्लोरिन। नेक्स्ट के भन? क्लोरिन, Cl2। ल भन, सोर्स भन, रक साल्ट। Rock salt. ल भन, what is this rock salt? यो रक साल्ट भने के हो भन त? म एकजनालाई सोध्छु ल। अनुष्का पोखरेललाई मैले अनम्युट गरेँ ल। हेलो, ल कोही कोही त कसम खाएर आउँछ, हम तो नहीं बोलेंगे। ए बोल्यौ। ल यो रक साल्ट भने के हो भन त?
What is this rock salt? अरू कसैलाई थाहा छ भने उनीहरूले के गर्न मिल्छ त भन्दाखेरि त्यहाँ म्यासेजमा लेख्न मिल्छ है। थाहा छ NaCl, rock salt भनेको NaCl, rock salt भनेको थाहा छ NaCl। ल भन, यो ब्राइन सल्युसन के हो? ब्राइन सल्युसन के हो? यस, ब्राइन सल्युसन भनेको एक्वस NaCl हो। खतरनाक यार, एक्वस NaCl। र यो NaCl भनेको सलिड हुन्छ है। सो रक सल्ट भनेको के थाहा छ? NaCl तर सलिड, र ब्राइन सल्युसन भनेको एक्वस NaCl, aqueous NaCl है। अर्को भनेको कार्नालाइट, कार्नेलाइट भन्छ है, कार्नेलाइट KCl MgCl2 dot के भन 6H2O। यो सबै भनेको के को सोर्स हो थाहा छ? These all are the source of के भन क्लोरिन। फेरि भने के भन्नु त? Rock salt, brine solution, carnallite. Uses हेर, युजेज हेर त। फर्स्टमा as a bleaching agent, bleaching एजेन्टको रूपमा हामी युज गर्छौँ। र सुन त, मैले ब्लिचिङ एजेन्ट ध्यान दिएर सुन्नु है सबैजना, मैले ब्लिचिङ एजेन्ट 1 घन्टा लाएर पढाएको छु, याद छ? अनि मैले भिडियो पनि पोस्ट गरेको थिएँ, याद गर त। ब्लिचिङ एजेन्टको मैले एकचोटि एउटा भिडियो पनि पोस्ट गरेको थिएँ रिफ्रेसर सिरिजमा, ड्राई ब्लिच के हो, वेट ब्लिच के हो, bleaching action by oxidation, bleaching action by reduction, पुरै डिटेलमा गराएको थिएँ, याद छ? र जति पनि हामीले ब्लिचिङ एजेन्ट पढ्छौँ सबैको बारेमा SO2, Cl2, ozone सबैको बारेमा चर्चा गरेको थिएँ, याद गर त। त्यो भिडियो म एकचोटि फेरि पोस्ट गरिदिन्छु यो ग्रुपमा, इनअर्ग्यानिक ग्रुपमा म पोस्ट गरिदिन्छु है त्यो भिडियो, हुन्छ? ल भन, यो क्लोरिनवाला ब्लिच के हुन्छ? क्लोरिन जुन ब्लिच गर्छ नि त्यो भनेको ड्राई ब्लिच हो कि वेट ब्लिच हो भन त? क्लोरिनले जुन गर्ने ब्लिच हो नि त्यो ड्राई हो कि वेट हो भन? वेट हो, वेट हो। म के अरे आज भोलि म पोस्ट गरिदिन्छु, एकचोटि हेर्नु, एकदम रमाइलो फिल गर्छ होला तिमीहरूले है, म पोस्ट गरिदिन्छु ल। ल अर्को भनेको यो फर्स्ट युजेस भनेको ब्लिचिङ एजेन्ट हो। सेकेन्ड युजेस भनेको purification, purification of water as it has germicide nature. थाहा छ नि हामीले कहिले काहीँ चाहिँ क्लोरिनको गन्ध आयो पानीमा भन्छौँ नि, धेरै क्लोरिन मिलाएको रहेछ भन्छौँ नि कहिले खाने पानीमा, याद गरेको छौ, फिल गरेको छौ? प्युरिफिकेसन अफ वाटरमा पनि युज गर्छौँ chlorine as it has germicide nature है। थर्डमा थाहा छ यो क्लोरिन भनेको पोइजनस ग्यासमा पनि हुन्छ, पोइजनस ग्यासमा पनि क्लोरिन हुन्छ, याद गरेर कहाँ भन त? फोस्जिनमा हेर न, फोस्जिन याद छ? COCl2 phosgene कसरी बन्छ? बाई अक्सिडेसन अफ के भन क्लोरोफर्म। क्लोरोफर्मलाई हावामा छोडिदियो भने के भन्छ भन? CHCl3 लाई मैले के गरेँ एयरमा एक्सपोज गरेँ भने के भन्छ? COCl2। सुन, अर्को भनेको मस्टर्ड ग्यास, थाहा छ मस्टर्ड ग्यास सुनेछौ? क्लोरिन CH2 CH2 सल्फरको होल 2, क्लोरिन CH2 CH2 सल्फरको whole 2। अर्को भनेको टियर ग्यास, अर्को भनेको टियर ग्यास, यिनीहरू पनि क्लोरिन हुन्छ भन्नुभयो। CCl3 CCl3 NO2। यसको अर्को पनि नाम हो थाहा छ? नाइट्रो, यसको अर्को नाम के हो न? नाइट्रो क्लोरोपिक्रिन। आउँछ न, methods of preparation, this is important. Methods of के अरे प्रिपरेसन is very, फर्स्टमा डेकन्स प्रोसेस थाहा छ? हामी खालि यो बुझ्नु पर्यो होइन, यो डेकन्स प्रोसेस भनेको कुन हेलोजनको लागि गरिन्छ भने क्लोरिनको लागि गरिन्छ है। र यसमा क्याटलिस्ट हामी के युज गर्छौँ भन? यसमा हामीले क्याटलिस्ट के युज गर्छौँ भन त? यसमा क्याटलिस्ट के युज गर्छौँ? CuCl2। CuCl2 भनेको क्युप्रस क्लोराइड कि क्युप्रिक क्लोराइड भन त? CuCl2 भनेको क्युप्रस क्लोराइड कि क्युप्रिक भन?
क्युप्रस लेखिरहेछ प्रवेश बास्तोलाले। CuCl2 भनेको क्युप्रस कि क्युप्रिक भन त? अजिब छ यार, क्युप्रस लेखेर बसिरहेको छु। ल हेर, सो डेकन्स प्रोसेसमा के हुन्छ र? यो HCl छ नि, HCl हामी केसँग रियाक्सन गर्छौँ थाहा छ? एयरसँग। एयरमा रियाक्सन गर्ने भनेको अक्सिजन त हो नि। HCl हामी एयरसँग रियाक्सन गर्छौँ इन प्रेजेन्स अफ के भन्नु? CuCl2। CuCl2 भनेको क्याटलिस्टको रूपमा हामी युज गर्छौँ र हामीले के पाउँछौँ थाहा छ? Cl2 plus H2O, Cl2 plus H2O। So यहाँबाट हाम्रो डेकन्स प्रोसेसबाट यो रियाक्सन याद गर, HCl plus O2 in presence of CuCl2 chlorine plus water बन्छ। डेकन्स प्रोसेसबाट हामीले के बनाउँछौँ? क्लोरिन बनाउँछौँ र क्याटलिस्ट के युज गरिन्छ भने CuCl2। So this is one of the method to prepare chlorine. अर्को मेथड हेर, नेक्स्ट मेथड, यो MnO2लाई, this is MnO2। MnO2 भनेको अक्सिडाइजिङ एजेन्ट हो। MnO2 भनेको के हो त? MnO2 भनेको के भन्नु त? MnO2 भनेको अक्सिडाइजिङ एजेन्ट हो। यसलाई रियाक्सन गरेर HCl सँग, MnO2लाई रियाक्सन गरेर HCl सँग रियाक्सन गरेर ल भने के भन्छ होला प्रोडक्ट भन त? MnO2 when reacted with HCl के भन्छ होला? MnO2 भनेको अक्सिडाइजिङ एजेन्ट हो जसले के गर्छ? HCl minus minus HCl मा Cl भनेको -1 मा छ है, जसलाई के गर्छ? अक्सिडाइज गर्छ के। सो MnO2लाई HCl सँग रियाक्सन गर, MnO2लाई HCl सँग के गर? रियाक्सन गर। यो बन्छ र त, यो बन्छ र त MnCl4 plus H2O, यो बन्दैन, यो बन्दैन। ल भन, MnO2 plus HCl के बन्छ होला? MnO2 plus HCl के भन्छ थाहा छ? यहाँ र Cl2 chlorine gas बन्ने हो, Cl2 plus MnO, MnO plus H2O। र यो MnO होइन फेरि HCl सँग रियाक्सन गर्छ र के बनाउँछ थाहा छ? MnCl2 plus water. So हाम्रो आन्सर के हुने भयो थाहा छ? Cl2 plus MnCl2 plus पानी, यो भन्छ है। So MnO2 plus HCl, MnO2 भनेको अक्सिडाइजिङ एजेन्ट हो। MnO2 when reacted with HCl हामीले के पाउने हो? Cl2 MnCl2 plus water, Cl2 MnCl2 plus water। फेरि भन्ने के भन्ने भन? Cl2 MnCl2 plus के भन? वाटर। अब कहिलेकाहीँ तिमीलाई यसरी स्ट्रेट क्वेसन नदिकन होइन, कहिलेकाहीँ तिमीलाई MnO2, and this is also very important है, त्यो पनि एकदम इम्पोर्टेन्ट हो। कहिलेकाहीँ तिमीलाई क्वेसन यसरी दिन्छ र MnO2 HCl दिन्न, तिमीलाई के दिन्छ थाहा छ? KCl र H2SO4 दिन्छ के, KCl plus H2SO4। ल भन, KCl plus H2SO4बाट हामीले के पाउने एक्चुअली भन त? KCl plus H2SO4बाट हामीले के पाउने भने HCl, KCl plus H2SO4बाट हामीले के पाउने भने HCl plus K2SO4, HCl plus के पाउने भने K2SO4। र हाम्रो आन्सर के हुन्छ र? हाम्रो आन्सर के हुन्छ? Cl2 plus MnCl2 plus water. ल न, KCl plus H2SO4 है, KCl plus H2SO4 भनेपछि कहिलेकाहीँ तिमीलाई MnO2 HCl direct नदिकन के दिन्छ थाहा छ? MnO2 अनि KCl plus H2SO4 यो दिन्छ के। के दिन्छ भन त? KCl plus H2SO4। फेरि भन के दिन्छ भन? KCl H2SO4। ल भने यो दुइटै रियाक्सन गरेर हामीले के पाउने हो? HCl plus K2SO4। के पाउने भन त? HCl K2SO4। र हामीले के पाउने भने Cl2 MnCl2 plus water. So this is the second method to prepare भन क्लोरिन। ल दुईटा मेथड पढ्यौँ हामीले, कुन कुन मेथड भन्ने? एउटा डेकन्स प्रोसेस, जसको रियाक्सन याद गर त, जसको रियाक्सन के हो? HCl plus oxygen in presence of CuCl2 catalyst, chlorine plus H2O, chlorine plus के भने H2O। अर्को मेथड भनेको MnO2 plus HCl, Cl2 plus के अरे MnCl2 plus water. Third लेखा, थर्ड प्रोसेस। त्यो खासै त्यो के अरे क्वेसन्समा मलाई लाग्दैन कि त्यो दुइटै, एउटा क्युप्रस क्लोराइड, कुनै कुनै बुकमा क्युप्रस लेखा हुन्छ, कुनै कुनै बुकमा क्युप्रिक लेखा हुन्छ कि। सो त्यो दुइटै अप्सन राखेर चाहिँ दिँदैन होला जस्तो लाग्छ है मलाई। मैले धेरै बुकमा चाहिँ क्युप्रस भेटाएको छु, धेरै बुकमा क्युप्रिक पनि भेटाएको छु कि होइन।
एउटा जेडीली भन्ने एउटा किताब छ कि इनअर्ग्यानिकको सबसे भन्दा गड अफ जेडीली भन्छ है। हो, जेपिएनपीमा CuCl2 दिएको छ। हो, मैले भने नि तिमीलाई कुनै कुनै Cu2Cl2 दिएको छ, कुनै कुनै म्याक्सिमम CuCl2 दिएको छ है। क्युप्रिक क्लोराइड मानेरै हामी जाऊँ है। ल सुन, तेस्रो नम्बर हेर है। तेस्रो नम्बर भनेको एक्वस NaCl। Aqueous NaCl, ध्यान दिनु सुन है। यो एक्वस NaCl लाई ध्यान दिनु सुन है, एक्वस NaCl लाई यो F2 सँग रियाक्सन गर। यो एक्वस NaCl लाई F2 सँग रियाक्सन गर। यो F2 भनेको अक्सिडाइजिङ एजेन्ट हो, अक्सिडाइजिङ एजेन्ट। ल के हुन्छ ल, यो F2 ले के गर्छ थाहा छ? यो क्लोरिनलाई त्यसको सल्टबाट के गरिदिन्छ? रिप्लेस गरिदिन्छ। के भन्छ थाहा छ? Cl2 plus NaF, Cl2 र NaF। र यो तिमीले थाहा पाउनुपर्छ है, अक्सिडाइजिङ एजेन्ट, अक्सिडाइजिङ पावर मैले भनेको थिएँ, याद गर त, fluorine greater than chlorine greater than bromine greater than iodine, याद छ? Oxidizing power fluorine, chlorine, bromine, iodine, this is the order है। अब सुन है, यो जुन के अरे यो फ्लोरिनले के गर्छ भन्दाखेरि यो सबै हेलोजनलाई, सबै हेलाइडलाई, Cl माइनसलाई, Br माइनसलाई, I माइनसलाई जम्मैले के गरिदिन्छ? डिस्प्लेस गरिदिन्छ त्यसको सल्ट सल्युसनबाट। अब मलाई भन त, यो एक्वस NaCl लाई मैले रियाक्सन गरेँ है, एक्वस NaCl लाई मैले रियाक्सन गरेँ I2 सँग, एक्वस NaCl लाई मैले रियाक्सन गरेँ I2 सँग। ल भन, रियाक्सन होगा कि नहीं होगा? नहीं होगा, नो रियाक्सन, रियाक्सन हुन्न। किन रियाक्सन हुन्न? I2 ले कुनै पनि हेलाइडलाई रिप्लेस गर्न सक्दैन के, I2 ले कुनै पनि हेलाइडलाई रिप्लेस गर्न सक्दैन। ल भन, अक्सिडाइजिङ एजेन्ट, अक्सिडाइजिङ पावर के होला भने F2 Cl2 Br2 I2। एउटा सिम्पल क्वेसनको आन्सर भन त, सिम्पल क्वेसनको आन्सर भन है। एक्स माइनस होइन, यहाँ मैले F2 दिएँ, एक्स माइनस F2 दिएँ, यहाँ X2 plus twice F minus है। मलाई भन यो एक्स माइनस के होला? एक्स माइनस के होला भन त, यो एक्स माइनस के होला भन? X minus F2 X2 plus twice F minus होइन। अब तिमीले मलाई भन्नु पर्यो यो एक्स माइनस के होला, मतलब के होइन कि के के होला भन्नु पर्यो, के के होला भन त। यो Cl minus हुनसक्छ, Br minus हुनसक्छ, I minus पनि हुनसक्छ। Very good, Cl minus, Br minus, I minus. अब सुन है, यो एक्स माइनस, एक्स माइनस होइन, र यहाँ चाहिँ Br2, X minus Br2, यहाँ के भन्यो X2 plus twice Br minus, X2 plus twice Br minus. अब मलाई भन त यो एक्स माइनस के हुनसक्छ भन त, यो एक्स माइनस के हुन्छ भन? ओन्ली के भन? I minus, अरू हुन सक्दैन। किनभने I minus, I minus halide ion, halide ion है। किनभने यो ब्रोमिनले आयोडिनलाई मात्र उसको सल्ट सल्युसनबाट डिस्प्लेस गर्न सक्छ कि बाँकीलाई डिस्प्लेस गर्न सक्दैन। अक्सिडाइजिङ पावर सबसे बढी कसको हुन्छ भन? अक्सिडाइजिङ पावर भनेको सबसे बढी फ्लोरिन, त्यसपछि क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि आयोडिन। कमजोरलाई हेप्दिने हो के, कमजोरलाई के गर्छ भने हेप्ने काम गर्छ। हेप्ने मात्र होइन, बेइज्जत पनि गरिरहेछ नि, डिस्प्लेस पनि त गरिदिने ठाउँबाट। हेप्ने मात्र होइन कि बेइज्जत पनि गरिरहेछ के, डिस्प्लेस पनि गर्छ के। लास्ट थाकिरहेको छु यार, तै पनि म कसरी बोलिरहेको छु त मलाई थाहा छ के, तिमीहरूको माया लागेर। Aqueous KF, KCl, KBr, I2। I2 भनेको विक अक्सिडाइजिङ एजेन्ट हो है, विक अक्सिडाइजिङ एजेन्ट। ल अनि के होला भन त? विक अक्सिडाइजिङ एजेन्ट हो नि त I2 भनेको। सो एक्वस सल्युसन अफ मैले केएफ लिइरहेको छु, केसिएल, केबिआर। ल भन I2 week के होला भन? अरे क्या क्या नो रियाक्सन। I2 ले के फ्लोरिनलाई एफ माइनसलाई रिप्लेस गर्न सक्छ र? Cl minus no, Br minus no, answer no reaction, reaction हुँदैन कि। फेरि हेर, यो I2 भनेको अक्सिडाइजिङ एजेन्ट हो। यो H2S हेर, H2S मा सल्फर भनेको -2 मा छ है। यो भनेको रिड्युसिङ एजेन्ट हो। ल भन रियाक्सन, भन रियाक्सन हुन्छ कि हुन्न? No reaction. बुझिरहेछौ? बुझ्यो बुझेन भन्नु त? ल भन, बुझेको बुझेन फटाफट भन। बोलि नै राखेन यार। ल भन, बुझेको बुझेन फटाफट भन। सदीक्षा रेग्मी लेखिरहेछ बुझ्यो। अरू छ कोही? अब कसरी बुझ्यो यार? यो कहाँ हुन्छ यार? यो कहाँ हुन्छ यार? ध्यान दिई सुन, I2 यो के हेलोजन हो र? यहाँ के हेलोजन हो र? रिप्लेस न, यो हेलोजन हो र? यो त सल्फर हो नि यहाँ। थाहा छ I2ले, ध्यान दिनुहोस् न, I2 भनेको अक्सिडाइजिङ एजेन्ट हो, जसले एफ माइनसलाई, जसले सिएल माइनसलाई, जसले बिआर माइनसलाई पो रिप्लेस गर्दैन। यो ISS minus टूलाई त के अरे अक्सिडाइज गरिहाल्छ नि। थाहा छ I2 plus H2S reaction no reaction होइन, सल्फर प्लस ट्वाइस HI यो भन्छ। यो रियाक्सन त हुन्छ त यहाँ। -2 केमा जान्छ भन? जेरोमा जान्छ कि। -2 केमा जान्छ भने जेरोमा जान्छ। -2 यहाँ तिमीहरूको हाम्रो त बानी परिसकेको हुन्छ। यस I2 don't, I2 can't के अरे displace, I2 can't displace F minus, I2 can't displace Cl minus and Br minus, तिनीहरूलाई पो अक्सिडाइज गर्न सक्दैन I2ले। तर यो I2ले, यो I2 फन्टुसले त एस माइनसलाई त अक्सिडाइज गर्छ त, एस माइनस टूलाई अक्सिडाइज गर्छ त केमा? सल्फरमा। बुझिरहेको छु मेरो कुरो? मैले के भन्न खोजिरहेको छु? मैले भन्न खोजेको कुरो बुझ्यो? मलाई भन र क्वेसन हेर, क्वेसन हेर है, सबैजना क्वेसन हेर है। यो एक्वस केआई, एक्वस केआई लाई रियाक्सन गरेर क्लोरिन वाटर, एक्वस केआईले रियाक्सन गरेर chlorine water. And what is this chlorine water? Chlorine water भनेको Cl2 plus water, chlorine water भनेको Cl2 plus water. र यो Cl2 के हो भने त स्ट्रङ अक्सिडाइजिङ एजेन्ट, मतलब स्ट्रङ अक्सिडाइजिङ एजेन्ट, अक्सिडाइजिङ एजेन्ट। ल यो Cl2ले यो I माइनसलाई अक्सिडाइज गर्छ कि गर्दैन? गर्छ। केमा थाहा छ? I2 plus KCl। के भन त? I2 plus के भन? केसिएलमा। क्लोरिन वाटर भनेको सुन है, क्लोरिन वाटर भनेको Cl2 plus H2, Cl2 छ त। र मैले यो कुरो भनेको थिएँ। Yes Anuj, I am very happy with you. अब थाहा छ यो I2 जुन बन्यो नि, यो I2लाई के गरेर CCl4 solvent, याद गर, CCl4 सल्भेन्टमा राखिदियो भने, CCl4 सल्भेन्टमा हालिदियो भने के भन्छ? एउटा भाइलेट कलरको लेयर बन्छ। भाइलेट कलरको के भन्छ? लेयर भन्छ। थाहा छ? भाइलेट भनेपछि आयोडिन। के भन त? भाइलेट भनेपछि के भन? आयोडिन। यो थियो थर्ड मेथड अफ प्रिपरेसन है, त्यो डिस्प्लेस गरेर गर्ने। फोर्थ हेर, फोर्थ यो KMnO4 भनेको अक्सिडाइजिङ एजेन्ट हो। KMnO4लाई रियाक्सन गरेर HCl सँग रियाक्सन गर, KMnO4लाई HCl सँग रियाक्सन गर, this is oxidizing agent. के भन्छ थाहा छ? Cl2 भन्छ। Cl2 plus Mn plus 2, Cl2 plus Mn plus 2। के भन्छ भन त? Cl2 plus Mn plus 2। त्यही भएर तिमीले याद गर त, KMnO4 को टाइट्रेसन पढ्ने बेलामा थाहा छ, KMnO4 को टाइट्रेसन पढ्ने बेला हामी HCl किन युज गर्दैनौँ, किन हामी सल्फ्युरिक एसिड युज गर्छौँ? याद गर त। के एसिडिफाइड KMnO4, acidified ल KMnO4 HCl, KMnO4 HCl के भन्छ? Cl2 plus Mn plus 2, Cl2 plus Mn plus 2, KMnO4 plus HCl, Cl2 plus Mn plus 2। फेरि भन, KMnO4 plus HCl, Cl2 plus Mn plus 2, oxidizing agent. अब हेर, यो सबैले, यो KMnO4 मात्र होइन कि यो O2ले, यो MnO2ले, यो F2ले सबैले के गर्छ भन्दाखेरि हेर थाहा छ, O2 plus HCl reaction Cl2 भन्छ है, MnO2 plus HCl Cl2 भन्छ है, F2 plus NaCl, F2 plus NaCl Cl2 भन्छ है। ल यो पनि रियाक्सन्स इम्पोर्टेन्ट हो है। पाँचौँ नम्बरको रियाक्सन हेर, फ्युज्ड NaCl, fused NaCl लाई तिमी के गर? इलेक्ट्रोलाइसिस गर। थाहा छ फ्युज्ड NaCl को इलेक्ट्रोलाइसिसबाट हामी के म्यानुफ्याक्चर गर्छौँ जेनरली भन त? फ्युज्ड NaCl को इलेक्ट्रोलाइसिसबाट हामी के म्यानुफ्याक्चर गर्छौँ भन त? फ्युज्ड NaCl को इलेक्ट्रोलाइसिसबाट सोडियम, थाहा छ नि सोडियम। तर यो जुन फाल्तु प्रोडक्ट बन्छ नि क्लोरिन, अल्काली मेटल गर्ने हो नि त फ्युज NaCl को इलेक्ट्रोलाइसिसबाट, तर यो साइड प्रोडक्ट भन्ने क्लोरिन पनि त बन्छ नि। हेर, फ्युज NaCl को इलेक्ट्रोलाइसिस गर्यो भने Na plus plus Cl minus। ल भन, फ्युज्ड NaCl भनिरहेको छ भने H plus OH minus छ कि छैन भन त? H plus OH minus छैन है। यसले के गर्छ? इलेक्ट्रोन गेन गर्छ, सोडियममा कन्भर्ट हुन्छ। यो Cl minus electron loose गर्छ र हाफ Cl2 मा कन्भर्ट हुन्छ। र यो प्रोसेस कहाँ हुन्छ भने एनोडमा। त्यो कहाँ हुन्छ भने एनोडमा।
सो एनोडमा हामीले के पाउने भने Cl2 gas. यो थियो फिफ्थ। सिक्स्थ हेर है, सिक्स्थ म पछाडि लेख्छु है। सिक्स हेर है, सिक्स्थ प्रोसेस हेर, एक्वस एनएसिएल। के भन त? एक्वस एनएसिएल। ल भन, एक्वस एनएसिएल लियो भने के हुन्छ र? Na plus plus Cl minus भनेपछि यहाँ त पानी पनि डिसोसिएट गराउने हो, H plus plus OH minus. ल भन, क्याथोडमा कसको डिपोजिसन हुन्छ? क्याथोडमा Na plus र एच प्लसमा कुन चाहिँ गएर के अरे डिपोजिट त होइन कि के अरे Na plus र डिस्चार्ज हुन्छ भने कुन चाहिँ डिस्चार्ज हुन्छ भने Na plus कि एच प्लस भन? H plus. यो इलेक्ट्रोलाइसिसमा पढ्या होला है। र हामीले यहाँबाट के पाउने हो थाहा छ? यसले इलेक्ट्रोन गेन गर्छ र के बनाउने? Half H2, half H2 hydrogen gas. अब यो Cl minus र OH माइनस कुन गएर डिस्चार्ज हुन्छ भन? क्लोरिन, यस। यो हाफ Cl2 र यो दुईटा मिलेर के बनाउँछ भने, यो दुईटा मिलेर के बनाउँछ भने NaOH। र थाहा छ यो एक्वस NaCl भनेको को इलेक्ट्रोलाइसिसबाट हामी जेनरली म्यानुफ्याक्चर के गर्छौँ थाहा छ? मेन प्रोडक्ट के हो थाहा छ? मेन प्रोडक्ट NaOH हो। यो त साइड प्रोडक्ट दुईटा, यो साइड हो, यो पनि साइड हो। मेन प्रोडक्ट भनेको त एमए एनए के अरे NaOH हो कि। एन्ड this is done. यो प्रोसेस जुन एक्वस NaCl को इलेक्ट्रोलाइसिस हामी जेनरली कसको लागि गर्छौँ? यो NaCl NaOH को म्यानुफ्याक्चरको लागि हामी गर्ने गरेका हुन्छौँ कि। र सँगसँगै हामीले यो पनि पायौँ, क्लोरिन पनि पायौँ र हाइड्रोजन ग्यास पनि पायौँ। ल भन, एक्वस NaCl, ध्यान दिनुहोस् है, एक्वस NaCl को इलेक्ट्रोलाइसिसबाट हामीले हाइड्रोजन ग्यास कहाँ पाउने हो? क्याथोडमा कि एनोडमा भन त? हाइड्रोजन ग्यास कहाँ पाउने हो? क्याथोडमा कि एनोडमा भन त? क्याथोडमा। ल भन, र Cl2 gas कहाँ पाउने भन? एनोडमा। What is the main product भन? मेन प्रोडक्ट के हो भन त? NaOH is the main product. NaOH is the main product. And what is the side product भन? H2 and Cl2. H2 र Cl2 के भन त? साइड प्रोडक्ट हो। अब क्वेसन, मलाई क्वेसन कान्छ भने एकदम राम्रो क्वेसन कान्छ भने सबैजना। यार के भयो यो? राम्रो क्वेसन जान्छ भने है। ओहो, यो त फाउन्टेन पेन पो आयो यार। ल ल, एक्वस NaCl, aqueous NaCl लाई मैले के गरेँ? इलेक्ट्रोलाइसिस गरेँ। के भन्ने थाहा छ? छोडिदियो। के भन्छ भन? H2O2 O2Cl2 H2Cl2 के भन्छ होला भन त? एक्वस NaCl लाई मैले इलेक्ट्रोलाइसिस गर्नु के भन्छ भने H2Cl2 भन्छ। ल भने H2 कहाँ बन्छ भन? क्याथोडमा। Cl2 कहाँ बन्छ भने एनोडमा। ल यो कम्प्लिट रियाक्सन लेख्नु पर्यो भने कम्प्लिट रियाक्सन लेखौँ त, NaOH बन्छ which is the main product, अर्को H2 बन्छ, अर्को Cl2 बन्छ, ठिक छ? So this is all about क्लोरिनको बारेमा। थर्ड भनेको ब्रोमिन हो। थर्ड भनेको के भन? ब्रोमिन हो। फेरि भन, थर्ड भनेको के हो? ब्रोमिन हो। सो यो गर्नुभन्दा पहिला एकचोटि फेरि हामी रिभाइज गरौँ त, एकचोटि रिभाइज गरौँ त। ल एकचोटि रिभाइज गरौँ। ल मेथड्स अफ प्रिपरेसन हेरौँ है, methods of preparation of chlorine हेरौँ त। डेकन्स प्रोसेस, ल भन के रे? HCl लाई O2 सँग रियाक्सन गर, HClO2 in presence of CuCl2 catalyst, HClO2 CuCl2 catalyst, हामीले के पाउने भने क्लोरिन, के पाउने भने chlorine. MnO2 which is oxidizing agent when reacted with HCl हामीले के पाउने? Cl2, Cl2 MnCl2 plus H2O, Cl2 MnCl2 plus H2O। कहिलेकाहीँ तिमीलाई HCl नदिकन KCl plus H2SO4 देला है। KCl plus H2SO4 reaction गरेर के बनाउने? HCl plus K2SO4 बनाउने हो। त्यसपछि अर्को भनेको के अरे बाई डिस्प्लेसमेन्ट है, एक्वस NaCl लाई फ्लोर के अरे अक्सिडाइजिङ एजेन्टसँग रियाक्सन गर। अब मलाई भने यो Cl माइनसलाई कसले के अरे डिस्प्लेस गर्न सक्छ भन? फ्लोरिनले मात्रै, बुझिरहेछौ? र मैले अक्सिडाइजिङ एजेन्टको पावर लेखिदिएको छु, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन होइन। त्यसपछि यो एक्स माइनस मैले क्वेसन गराएको थिएँ, त्यसपछि अर्को क्वेसन मैले गराएको थिएँ, त्यसपछि यो प्रोसेस भयो। अब म के गराउँछु तिमीलाई, केही क्वेसन्सहरू गराउँछु कि, अनि बल्ल तिमीलाई फिल आउँछ कि, क्वेसन्स नगरिकन फिलै आउन्न कि। सो म तिमीलाई पहिला केही क्वेसन्सहरू गराउँछु अनि हेर कस्तो मजा लाग्छ कि। Now I am going to practice some questions to you.
ल, हामी सुरुबाट स्टार्ट गरौँ क्वेसन्सहरू फटाफट हेर। Which of the following groups will form anions most? एकदम इजिली बनाउनु पर्छ कि एनाइन। कसले एकदम इजिली एनाइन बनाउँछ भन? सी, हेलोजन्स। यसको आन्सर के होला? C. The correct order of electronegativities of nitrogen, oxygen, fluorine and phosphorus. थाहा छ के अरे फ्लोरिनको इएन भ्यालु कति हुन्छ? 4 हुन्छ। अक्सिजनको 3.5 हुन्छ, 3.5 हुन्छ। नाइट्रोजनको 3 हुन्छ। फस्फोरसको हाइड्रोजन जस्तै जस्तै हुन्छ होइन, हाइड्रोजनको 2.1 हुन्छ नि त फस्फोरसको। Sir fluorine, oxygen, nitrogen, answer C हुन्छ है। Which statement is correct about halogens? Which statement is correct about halogen? They are all diatomic and form univalent ions. They are all capable of exhibiting several oxidation states. They are all diatomic and form divalent ions. They can mutually displace each other from the solution to their. कहाँ सबैले गर्छ त नि? यसको आन्सर के होला भन? यसको आन्सर ए हो। They are all diatomic and form univalent ions. मलाई यो बी किन रङ भयो भने त, बी किन रङ भयो भन त, why be रङ भन, बी किन रङ भयो? They are all capable exhibit several, all हुन्न नि त, फ्लोरिनको जम्मा -1 मात्रै हुन्छ नि त, fluorine only -1। Yes. At the ordinary temperature and pressure among halogen, chlorine is a gas, bromine is a liquid and iodine is a solid. थाहा छ नि? हेर, यो क्लोरिनको मोलिक्युल हो, यसको बिचको भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन। यो आयोडिनको मोलिक्युल हो, यसको बिचको भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन। र मैले तिमीलाई भनेको थिएँ के अरे मोलिकुलर मास बढ्दै गयो भने, मोलिकुलर मास बढ्दै गयो भने भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन के हुन्छ? बढ्दै जान्छ कि। यो मोलिकुल मोलिकुलको बिचमा लाग्ने अट्र्याक्सन हो कि, मोलिकुल मोलिकुलको बिचमा लाग्ने अट्र्याक्सनलाई के भन्छौँ? Van der Waals force of attraction, which is directly proportional to molecular mass. अनि के अरे भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन भनेको के अरे टप टु बटम जाँदाखेरि मास बढ्दै जान्छ, अट्र्याक्सन पनि बढ्दै जान्छ। र कुनै पनि मोलिक्युल के मोलिकुल मोलिकुल बिचमा अट्र्याक्सन बढ्दै गयो भने के अरे त्यसको चाहिँ टेन्डेन्सी के हुन्छ? सोलिडिफिकेसनतिर जान्छ कि। त्यसको आन्सर के होला? Intermolecular forces among molecules of chlorine are the weakest and those in the iodine is the strongest. Yes. थाहा छ, एकदम स्ट्रङ भयो भने के हुन्छ? सलिडतिर जान्छ कि, सलिडतिर झुकाव हुन्छ क्या स्ट्रङ भयो भने। Astatine. And astatine is the element below iodine in the group 7A of the periodic table. Which of the following statement is not true for astatine? It is less electronegative than iodine. यो त ठिक हो त, यो त ठिक हो त। It will exhibit only -1. यही रङ हो, यही फन्टुस रङ हो। थाहा छ, यो -1 वाला, यो -1 अक्सिडेसन स्टेट भनेको ओन्ली फ्लोरिनको लागि हो। मा intermolecular forces between astatine molecules will be larger than, yes, यो लार्जर त हो नि, टप टु बटम जाँदाखेरि मोलिकुलर मास बढ्दै जान्छ नि त। सो माससँग के हुन्छ? डिरेक्टली प्रोपोर्सनल हुन्छ नि त। Out of the elements with atomic number given below, which one would be halogens? तिमीहरू के याद गर थाहा छ? नोबल ग्यासेस याद गर। 36 भनेको नोबल ग्यासेस हो नि त। ठ्याक्क त्यसको अगाडिको के हुन्छ? हेलोजन हुन्छ कि। ठ्याक्क अगाडिको के हुन्छ थाहा छ? हेलोजन हुन्छ है। Which of the following halogen is purified by sublimation? Iodine. Sublimation भनेपछि आयोडिन। के भन? Sublimation, iodine. Which of the following statement is true? Silicon. अब हेर, अरू मलाई केही थाहा छैन, तर मलाई यो चाहिँ थाहा छ कि bond energy of fluorine is less than chlorine. Bond which of the is true भनिरहेको चाहिँ। Bond energy of fluorine, yes, यो त थाहा छ हामीलाई। फ्लोरिनको बन्ड इनर्जी के हुन्छ? लेस देन क्लोरिन। यो ट्रु हो कि। बाँकी हामीलाई मतलब छैन, बाँकी के हो के मलाई केही थाहा छैन, तर मलाई के थाहा छ भन्दाखेरि बन्ड इनर्जी फ्लोरिनको क्लोरिन भन्दा कम हुन्छ because of a small size. Because of a small size, lone pair lone pair के हुन्छ? नजिक हुन्छ, जसको कारणले के हुन्छ? इन्टर लोन पेयर रिपल्सन हुन्छ।
जसको कारणले बोन्डमा के हुन्छ? स्ट्रेन डेभलप हुन्छ, इजिली ब्रेक हुन्छ कि। हेर त, मैले पढाएको सबै बुझ्यौ नि होइन? 14, mark the halogen which is solid at room temperature. मलाई भन त, जो volatile nature of halogens, सुन, volatile nature of halogens is because, volatile nature of halogen is because, थाहा छ के अरे हेलोजन्सहरू भोलेटाइल किन हुन्छ भन्दाखेरि त्यो मलिक्युल मलिक्युलको बिचमा होइन, मलिक्युल मलिक्युल ध्यान दिनुहोस् है, मलिक्युल मलिक्युलको बिचमा फोर्स अफ अट्र्याक्सन के हुन्छ? भेन्डरवाल हुन्छ, which is weak attraction, जुन चाहिँ के हुन्छ? एकदमै विक हुन्छ कि, जुन चाहिँ एकदमै के हुन्छ भने विक हुन्छ कि। The forces existing between the molecules are only van der Waals. Yes, molecule molecule को बीचको अट्र्याक्सन के हुन्छ? विक हुन्छ के, because of van der Waals attraction आफैमा विक फोर्स हो नि त। अरे बुझेको बुझेन? फटाफट भन्नु न, बुझेको बुझेन हौ? ल, which reaction is not feasible? मैले भर्खरै पढाएको थिएँ। Which reaction is not feasible? Iodine I माइनसलाई ब्रोमिनले displace गर्छ, feasible. BR minus, yes, B हो यसको आन्सर। भर्खर पढाएको कन्सेप्ट ल्याएर, भर्खरै पढाएको कन्सेप्ट होइन त। यो आयोडिनले बिआर माइनसलाई होइन, होइन, अनि अर्को हेर, when iodine react with NaF, NaBr and I2, ल भन, when iodine react with NaF, NaBr, NaCl, it gives a mixture of fluorine, chlorine, iodine, होइन, it gives chlorine, it gives bromine, none, none, reaction नै हुँदैन नि। मैले भर्खरै पढाएन भन, नो रियाक्सन, नो रियाक्सन, बुझ्यौ नि? कमजोर करी, कमजोर हो नि त। फ्लोरिन होइन does not form positive oxidation state because it is most electronegative element. थाहा छ, किनभने योभन्दा बढी इलेक्ट्रोनेगेटिभै छैन के। यो भनेको सबसे बढी इलेक्ट्रोनेगेटिभ भयो भने यसको हातबाट होइन अरूले त इलेक्ट्रोन तान्नै मिल्दैन नि त, यसले बरु अर्को तानिदिन्छ के। यसकोबाट यदि कुनै अरू एटमले इलेक्ट्रोन तानेको भए यहाँ पोजिटिभ चार्ज आउँथ्यो कि, ठिक छ। So which of the following arrangement represent the correct order of, यो आन्सर मिलाउ त, 21 को आन्सर, 21 को आन्सर भन्नु त। यसको आन्सर के होला? सी। यसको आन्सर डी। थाहा छ, यसको आन्सर डी हो। तिमीहरू एकचोटि के गर भन्दाखेरि यो म यसको आन्सर अहिले म भन्दिनँ होइन, तिमीहरू चाहिँ दिमाग लगाऊ है, हल्का दिमाग लगाऊ, किन डी भयो त्यो आन्सर यसको होइन। म नेक्स्ट क्लासमा भन्छु यो 21 को आन्सर है, यसको आन्सर म तिमीलाई नेक्स्ट क्लासमा भन्छु। ल, for electron affinity of halogen, सुन है, यहाँ विथ नेगेटिभ साइन बनिरहेको छ, हो विथ नेगेटिभ साइन बनिरहेको छ, नेगेटिभ साइन तिमीले लिनु पर्यो। इलेक्ट्रोन गेन इन्थाल्पी हामीले भन्दाखेरि त्यो बेला चाहिँ हामीले खालि भ्यालु हेर्ने गरे हुन्छ, ध्यान दिनुहोस् है। इलेक्ट्रोन इन्थाल्पी यो पछि म भनिदिन्छु है, 21 को पहिला यता हेर। For electron affinity of halogen which of the following is correct? Electron affinity, electron affinity fluorine greater than wrong भयो, के होला भन त? करेक्ट भने फ्लोरिन ग्रेटर देन आयोडिन, ठिक छ नि? Yes, D is the right answer. The correct order of affinity, electron affinity among the following. The correct order of electron affinity among the following. क्लोरिनको बढी हुन्छ, chlorine, fluorine, bromine, B answer. The bond dissociation energy, ल भन बन्ड डिसोसिएसन एनर्जी भन त। बन्ड डिसोसिएसन एनर्जी मैले भनेको थिएँ नि, फ्लोरिनको कम हुन्छ र कुन नम्बरमा गएर एडजस्ट हुन्छ भन त? फ्लोरिन कुन नम्बरमा गएर एडजस्ट हुन्छ भन त? थर्ड नम्बरमा। थर्ड नम्बरमा पहिला Cl2, त्यसपछि Br2 अनि बल्ल फ्लोरिन हुन्छ है। Cl2 Br2 अनि बल्ल फ्लोरिन हुन्छ है। Cl2 Br2 अनि बल्ल फ्लोरिन हुन्छ। यसमा त फ्लोरिन दिएकै छैन, यसमा त फ्लोरिन दिएकै छैन। के आन्सर लगाउन त? क्लोरिन, ब्रोमिन, आयोडिन होला, डी होला यसको आन्सर। मैले पढाएको सबै कन्सेप्ट र क्वेसन मिलिरहेको छ कि छैन? हामीले जुन लेक्चर लिएको थियौँ त्यो लेक्चरको कन्सेप्ट र क्वेसन मिलिरहेको छ कि छैन? फटाफट भन। र हाम्रो नेपालमा योभन्दा गाह्रो क्वेसन आउँदा नि आउँदैन कि, ढुक्क भएर बस न यार। अब हेर, among Cl minus, Br minus, I minus, the correct order of being oxidized to halogen. सबसे पहिला I minus, I। आजकल इनअर्ग्यानिकमा कन्फिडेन्स बढिरहेको छ बल्ल। सुन, सबसे पहिला आई के अरे अक्सिडाइज हुन्छ I minus, त्यसपछि Br minus, त्यसपछि के भन्छ Cl minus. Among Cl minus, Br minus, the correct order of being oxidized to halogen. So पहिला इजिली अक्सिडाइज हुन्छ I minus, त्यसपछि Br minus, त्यसपछि Cl minus. त्यसको आन्सर डी होला, 25 को डी होला। Oxidizing action, yes, oxidizing action fluorine, chlorine, bromine, iodine. मैले भनेको थिएँ नि अक्सिडाइजिङ पावर भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। के होला भन? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। 26 को आन्सर डी होला। ल भन, which is the strongest oxidizing agent? अरे फ्लोरिन यार, fluorine, chlorine, bromine, iodine. Mark the element which displaces 3 halogens from their compound. त्यसको कम्पाउन्डबाट तिनटै हेलोजनलाई डिस्प्लेस गर्न सक्ने भनेको फ्लोरिन त हो नि, भर्खरै पढाएन, फ्लोरिन can displace सबै halogen. Which of the following will displace the halogen from the which of the following will displace the halogen from the solution of the halide? Br2 added in NaCl. No, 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 you no, no, no. Cl2 added in KCl. Cl2 added, no, no, no. Br2 added in Ki solution, D. Which of the following order is not in accordance with the property stated? ठिक छ, HI, HBr, HCl, HF, acidic property in one. ठिक छ, ठिक छ, ठिक छ। फ्लोरिन, क्लोरिन, ब्रोमिन, इलेक्ट्रोनेगेटिभिटी, ठिक छ। फ्लोरिन, क्लोरिन, अरे बन्ड डिसोसिएसन एनर्जी यो ठिक भएन नि त। C the right answer. Fluorine, chlorine, bromine, yes, यो ठिक छ। अरे मजा आइरहेछ कि छैन भन न। In the known interhalogen compound, the maximum number of halogen atom is. ल भन त, हामीले क्याटेगोरी बनाएको थिएँ AB, AB3, AB5, AB7, AB7 बनाएको थिएँ। कहाँ सी हुन्छ भाइ? अरे AB7 भनेपछि 8 भएन answer. In the known interhalogen compound, the maximum number of halogen atom IF7 भनेको थिएँ। सो टोटल हेलोजन इन्भल्भ 8 भएन, टोटल हेलोजन इन्भल्भ 8 भएन। In the known interhalogen compound, the maximum number of halogen atom is, maximum halogen atom 8 भएन, टोटल काउन्ट पो गर्ने हो नि, बुझेनौ तिमीहरू। In the known interhalogen compound, the maximum number of halogen atom is, answer is 8. अरे बुझ्यो बुझेन भन। Which does not form maximum fluorine does not form interhalogen compound रे। नन हुन्छ नि, सबैले बनाउँछ नि, सबैले बनाउँछ नि, नन हो नि आन्सर, अल फर्म सबैले बनाउँछ नि। Which of the following statement is not true? थाहा छ, यस्तो क्वेसनबाट बचेर बस्नु है तिमीहरू, कहिलेकाहीँ not true हुन्छ, नट देखिन्न के होइन, त्यो बच्नु है तिमीहरू। Fluorine is the only halogen that does not show a variable oxidation state. यो ट्रु हो। HOCl is stronger than HOBr, यो पनि ट्रु हो। ध्यान दिनु न, HOCl stronger हुन्छ HOBr भन्दा है, तर HBr stronger हुन्छ HCl भन्दा। HF is stronger, ए कहाँ स्ट्रङ्गर? HCl stronger हो नि, यही आन्सर हो।
Among halide ions, iodine is the most powerful reducing. Yes, iodine most powerful reducing agent. Fluorine भनेको most powerful oxidizing agent. Which of the following is pseudohalogen? Pseudohalogen थाहा छ? नाइट्रोजन का होना जरुरी है। नाइट्रोजन का होना के होना जरुरी है? नाइट्रोजन चाहिँ हुनै पर्छ के। CN minus भनेको सबसे फेमस हो र यसको डाइमर के हुन्छ? CN2, CN minus CN को होल टु साइनोजिन। मजा आयो होला यो क्वेसन गरेर, मजा आयो होला, पक्कै मजा आएको होला। भनौँ, यो क्वेसन गरेर पक्कै मजा आएको होला। CN minus होइन, याद गर्दा यसको डाइमर भनेको CN whole two cyanogen. Which of the following is strongest oxidizing agent? Fluorine. Fluorine is the strongest oxidizing agent. The halogen must easily reduce. ल भन त, must easily reduce. बहुत धेरै आइआइटी को क्वेसन हो। मलाई भन, अक्सिडाइजिङ एजेन्टले के गर्छ? अरूलाई अक्सिडाइज गर्छ, आफै रिड्युस हुन्छ के। The hello language सुन है, language. The halogen that is most easily reduce भनिरहेछ के। भनेपछि अक्सिडाइजिङ एजेन्टले अरूलाई अक्सिडाइज गर्छ, आफै रिड्युस हुन्छ। सो सबसे खतरनाक अक्सिडाइजिङ एजेन्ट के हो? फ्लोरिन। हेर, ल्याङ्ग्वेजलाई घुमाइदियो। Fluorine is the right answer, A. Which of the following halogen oxidizes water to oxygen with the evolution of, यो रियाक्सन मैले पढाएको थिएँ, याद गर त। वाटरसँग रियाक्सन कसले गर्छ? फ्लोरिनले, याद गर। Which of the following halogens oxidizes water to oxygen with the evolution large amount heat? याद छ? फ्लोरिन। मैले गराएको थिएँ स्टार्टिङको फर्स्ट लेक्चरमा, याद गर त। Fluorine is better oxidizing agent than Br2. It is due to, के को कारणले भने, it is due to more electronegativity of fluorine. सक्यो, मोर इलेक्ट्रोनेगेटिभ अफ फ्लोरिन। ल, सो आजलाई हामी यति गर्छौँ। फेरि नेक्स्ट क्लासेसमा हामी कोर्सलाई अगाडि बढाएर फेरि क्वेसन्स गर्छौँ। हामी कोर्सलाई अगाडि बढाएर फेरि हामी के गर्ने हो? क्वेसन्स गर्ने हो। ठिक छ, ल आजलाई बिदा गरौँ है। भोलि अर्ग्यानिक क्लास 10 बजे है, 10 बजे अर्ग्यानिक क्लास 10 बजे है। रमाइलो भयो क्लास? क्लास रमाइलो भयो? Not bowling, people are not bowling.